एयर बेलुन यो
घुम्न चाहिँ छाता ओढेर
के चाहिँ गर्ने होला अब?
बल्ल बल्ल उहाँ शिव भगवानको
मन्दिर। अहिले चाहिँ म यो पुम्दीकोट आउँदैछु है। योभन्दा अगाडि पनि म आएको थिएँ पुम्दीकोट। हेलो पूर्णिमा। ल अहिले चाहिँ हामी फाइनल्ली पुम्दीकोटको यो उकालो चढ्दैछु गाई चाहिँ। पुम्दीकोटको मार्केट त। उफ, जानु चाहिँ निकै गाह्रो रहेछ साथीहरू है। यो उकालो थोरै रोड छ रोडको। थोरै थोरै सानो सानो मार्केट पनि साइड साइडमा छ यतातिर चाहिँ। फाइनल गाइस, यो चाहिँ पुम्दीकोटको गेट है। पूर्णिमा चाहिँ तलबाट आउँदैछ। पुम्दीकोटको यो शिवको मूर्ति छ साथीहरू। म चाहिँ अहिले यो पुम्दीकोटको यो गेट, यो चाहिँ पुम्दीकोटको गेट स्पेसल्ली भन्नुपर्दा है। यो चाहिँ पुम्दीकोटको यो एरिया। यता हेर फेवाताल, अहिले यो चाहिँ फेवाताल है। फेवाताल सँगसँगै यहाँ एकदम ग्रिन हरियाली छ। यता गयो भने चाहिँ नेक्स्ट बेलुन उकालो लाग्दैछ। शिव मन्दिरको गेट है। फाइनल्ली शिव मन्दिरको इन्ट्री, म इन्ट्री हुँदैछु।
साह्रै घाम लागेको छ साथीहरू है, यहाँ हेर्नलाई गाह्रो परिरहेछ
धार्मिक ऐतिहासिक स्थलको अवलोकन गरी धार्मिक।
ल हामी चाहिँ यो शिवको मन्दिर आज चाहिँ परिक्रमा गर्दैछु। पूर्णिमाले यसरी हेर्दैछ यहाँ। हेलो पूर्णिमा, के हेर्नु भएको त्यसरी?
पोखरा बजार।
पोखरा बजार। यहाँबाट चाहिँ साथीहरू पोखराको सम्पूर्ण भ्याली देख्दो रहेछ है। यहाँबाट शान्ति स्तूपा पनि यहाँनिर म पोइन्ट आउट गर्छु, शान्ति स्तूपा।
भोले बाबाको दर्शन गर्दै टाढा टाढाबाट भुवनेश्वर महादेव मन्दिर परिसरमा बास गर्ने भक्तजनहरूको साथ र सहयोग कैलाश धाम निर्माण कार्यका लागि निरन्तर।
शिव मन्दिरको माथिल्लो एरियामा जाँदैछु है। यहाँबाट चाहिँ एकदम क्लियर, यति तातो छ कि साथीहरू, अहिले चाहिँ यो टिकी साध्य छैन, यो साह्रै लास्ट तातियो अहिले। ल आउनु पूर्णिमा, एक राउन्ड मारेर आउँ है। कति तातो के, ओहो तातेर यार झन्डै मेरो त यार खुट्टै चुड्या बुरु जस्तो भयो नि, मजा लगाएर आउनु रे। हेर्नुहोस् त यहाँको रमणीय दृश्य एकदम क्लियर छ आजको दिन चाहिँ। यहाँबाट चाहिँ पोखराको सम्पूर्ण रमणीय दृश्यहरू देख्दो रहेछ। त्यो साइड एयरपोर्ट भयो, त्यो चाहिँ शान्ति स्तूपा र यो चाहिँ पुम्दीकोटको एरिया, यो फेवाताल। अहिले चाहिँ यो पुम्दीकोटको एरियामा म अहिले परिक्रमा गर्दैछु है। गणेश भगवानको लौ यहाँबाट म अहिले अगाडि साइडबाट म फोटो। फाइनली पूर्णिमा चाहिँ मन्दिरलाई दर्शन गरेर, शिव मन्दिरलाई दर्शन गरेर आएको भर्खर। अब यहाँ जुत्ता लाउनु जाउँ त्यो साइड।
दर्शनार्थ भुवनेश्वर महादेव मन्दिर पोखरा बाइस पुम्दीकोटको।
ए खुट्टा त झरे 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 कति तातो यार। फाइनल गाइस हामी चाहिँ अब यो पुम्दीकोटबाट बाहिर हिँड्दैछु है। हाम्रो पूर्णिमा आँखा राम्रो आएन भनिरहेको छ, अहिले चाहिँ आँखा आएको छ कि अब बाई बाई गरौँ, अब नेक्स्ट टाइम बिस्तारै हिँडौँ न।
Bye bye
ल बाई बाई। मैले पुम्दीकोटलाई पनि बाई बाई गरेँ अब त है। अब चाहिँ जानुपर्छ। हस् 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 हस्, ल उता पारिपट्टि जाँदैछु अब सायद है। हामी चाहिँ आएन चस्मा लिन जानुपर्ने भयो। अब हामी चस्मा लिनुतिर जानुपर्छ क्या। चस्मा लिन जाने जाने हँ ल हिँडौँ, जाउँ त जाउँ।
कुरा
चुरा सोध्ने रे लो लगाउँ त पूर्णिमा, कस्तो देख्छ? चस्मा लगाउनु न, लगाउनु। ल हामी चाहिँ चस्मा किनेर भर्खर त अब हट बेलुन एरिया
जानु जानु त बेलुनहरू हातहरू भएतिर पनि जानु है, घुम्नलाई फोटोहरू खिच्नलाई मजा मजाको ठाउँहरू छ उता पनि।
हस् हस् हस्। चस्मा किनिसकेपछि यार त्यत्रो पैसा हालेर चस्मा किनेपछि लाउनु लाउनु के भन्ने नि म आफूलाई। चस्मा थोरै हेऱ्यो होला त,
अहिले त आँखा हेर्नु मिलेन।
चस्मा लगाएपछि त अब आँखा हेर्नु मिलिहाल्छ नि। 10-12वटा भन्दा बढी चस्मा हेऱ्यो होला।
किन्नु पऱ्यो होला है धेरै।
हेर्नु त, ओ my God, कहाँको हो, नेपाली हो कि विदेशी हो? अहिले त चस्मा लगाएर उहाँ छुट्टै एकदम चमक आएको छ, चमक। यो हट बेलुन भएको यो पार्वतीको मूर्ति भएको हात भएको एरिया जाँदैछु। यो चाहिँ यो हट एयर बेलुन यो साइडमा आउँदैछ। चस्मा लाउँदा त अलिकति आँखै कस्तो कस्तो देखिरहेको छु कि मैले। थोरै हो यो 1000को चस्मा हो गाई भन्नु पऱ्यो भने। हामी यो शिव पार्वती के हो उहाँ पारिपट्टि हामी भर्खर राउन्ड मारेर आएको। अहिले यो एरियामा यता आउनु पूर्णिमा। शिव पार्वती, यो पार्वतीको एरिया, शिव पार्वती है, पार्वतीदेखि पार्वती भनौँ।
शिव पार्वती।
हामी चाहिँ यो पार्वतीको मूर्ति भएको एरियामा हिँड्दैछु है। हेलो पूर्णिमा, कस्तो फिल भइरहेछ त भनिदिनु त।
रमाइलो।
रमाइलो। ओके, यहाँनिर शिवको यो मन्दिर पछाडि ब्याक साइड छ है। फाइनली हेर्नुपर्दा चाहिँ ल यो चाहिँ गाइस पार्वतीको मन्दिर हो। यहाँ चाहिँ यस्तरी कुद्या रहेछ यो उसले पनि। हेलो पूर्णिमा, ल हामी चाहिँ यहाँनिर यो हाँसको मयुरको है, यो मयुर होइन त, मयुर हो। पूर्णिमाको पोज हेरौँ त साथीहरू है। हामी चाहिँ यो हट एयर बेलुनको एरियामा छु है। यहाँ चाहिँ यो गेट भयो, यो पछाडिको चाहिँ पार्वतीको मूर्ति भयो र यहाँ चाहिँ मयुरको यो पछाडिपट्टिबाट मैले चाहिँ यहाँ अहिले चाहिँ अब हामी घर जाँदैछु गाई चाहिँ। यो एरिया पुम्दीकोट सबै एरिया कम्प्लिट भयो। अब नेक्स्ट टाइम लिएर आउँछु हामी फेरि। अब यता यो हट एयर बेलुनमा चढ्नु पर्यो भने चाहिँ टिकटको व्यवस्था छ। टिकट काउन्टर चाहिँ यो साइड। यस्तो परेको हत्केलामा चढ्नु र त्यो बेलुनमा चढ्नुलाई चाहिँ यहाँ टिकट काटेर जानु।
शिवको मूर्ति हेरियो, पार्वती हेरियो, कुमारी हेरियो,
हेऱ्यो हेऱ्यो हेऱ्यो, पार्वती शिव कुमार जम्मै हेऱ्यो भ्याए। अब हामी पुरा हेर्नु अझै नि देखिन्छ।
पोखरा बजारको भ्यू हेरियो, फेवाताल हेरियो।
हेऱ्यो हेऱ्यो हेऱ्यो। अरू
अब घरतिर लाग्यो।
हामी चाहिँ अब यो ओह्रालो जाँदैछ। यो ओह्रालो अब मार्केटै मार्केट मार्केटै मार्केट छ। चस्मा नि किनिहाल्यो। अब मार्केट हेर्दै जाने होला अब, होइन? के गर्छ पूर्णिमा?
किन्दै जाने के हेर्ने?
किन्दै नि जाने हो। ल हामी चाहिँ अहिले ओह्रालो झर्दैछौँ। नपाएर के हो सजा त छ। ल चस्माले चाहिँ अहिले आयो कि अहिले चाहिँ हजुर भर्खर खाएर आएको माथिबाट छ। हामी चाहिँ अब ओह्रालो झर्दै झर्दैछौँ। क्याप लिने हो कि मगेर उता काम लाग्छ कि है। चस्माको यहाँ छ भेराइटी, चस्माको भेराइटी छ है। ल के साह्रो मान्छे छ त्यहाँ यहाँ त साइड पानीपुरी खाने मान्छे टन्नै। ल है हामी कुम्तीकोटलाई बिदाई गर्दै आएको छौँ। कुम्तीकोटलाई बिदाई गर्दै आएको छौँ हामी चाहिँ अहिले। ल अहिले हामी यो तल स्टेसन आइपुग्नै लाग्यो। यो बस स्टेसन आउनै लाग्यो साथीहरू है। यहाँदेखि चाहिँ माथिबाट चाहिँ हिँडेर जानुपर्ने थियो,